यह मूढः अस्ति, जो मूर्ख छ। मूर्ख माने जसले कृष्ण तत्त्वभन्दा भिन्न अन्य देवी देवतासँग सांसारिक फलवासनाको कामना राख्दछ, त्यो मूढ हो भगवानको मतमा हो। श्रीकृष्णं विहाय अन्यत्र यः रमते सः मूढः। सजिलो परिभाषा हो, किनभने आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। ज्ञानी भगवानसँग प्रेम गर्छ, कृष्ण चाहन्छ, कृष्णका लागि गर्छ। तद्भिन्न आर्त, जिज्ञासु र अर्थार्थी नै के हुन्? मूढ हुन्। स्पष्ट? जिज्ञासु पनि मूढै हो नि, ज्ञानी कहाँ भएको छ त? ज्ञानी नहुन्जेल के छ? हुँदै गर्दै यो राम्रो भइहालेन नि त, अभ्यास पो गर्दैछ त, नाम त निक्लेको छैन नि। सबै हामी के हो? मूढ हो। म चाहिँ अलिक राम्रो खत्रै हो, ऊ चाहिँ कस्तो हो भन्ने नसोच्नु नि। त भगवानको परिभाषा अनुसार
जस्तो कि गुरुजी अब अर्थार्थी भन्ने आयो, भगवत नाम रूपी धनलाई नै उसले सर्वस्व मान्छ
त्यसको कुरो गरेको होइन। भगवान त्यो त ज्ञानी भइगयो नि।
ज्ञानी भइगयो।
अर्थार्थीमा भागवत लगाएर पैसा कमाउँछ जो हो, माला 1000मा बेच्छ, कथा लाएर हो, विभिन्न शीर्षकमा पैसा उठाउँछ, भोग गर्छ, तर भगवत साक्षात्कार गर्दैन भने त्यो अर्थार्थी हो।
अब त्यही त
भगवानको नाम बेचेर पैसा कमाउने अनि सांसारिक सुख भोग गर्ने एक खाले अर्थार्थी भए। भगवानकै कृष्ण कृष्ण भने पनि पैसाकै लागि भन्ने एक खाले पाखण्डहरू भए। अर्का खाले चाहिँ धोती पोती नलगाइकन भक्त भए जस्तो भएर हो, हातमा धुप बाती लिएर गोजीमा 2-4 सय लिएर हे भगवान मेरो काम बनोस्,
1 करोडको टेन्डर गऱ्यो।
1 करोडको टेन्डर परोस् भन्ने यो सामान्य खाले अर्थार्थी भयो हो। त्यो धोती पोती गरेर पैसा कमाउने अर्थार्थी भन्दा यो अलिक ठिक हो। त्यतिकै हाफ प्यान्ट लाएर धुप बाल्ने अर्थार्थी धेरै उत्कृष्ट हो, बुझ्यौ नि? त के भन्नुभयो भने म सर्वप्रकाश एकरूप ब्रह्मलाई मूढले जान्दैन, म अझ अव्ययलाई चाहिँ जान्दैन, र तिमी मूढ नबन, मौढ्यलाई त्याग। मूढको जो भाव हो त्यसलाई भनिन्छ मौढ्यम, मूर्खता त्याग। त्यसलाई त्यागेर तिमी ज्ञानी बन। भगवानको आह्वान के हो? जीवलाई ऐ जीव त ज्ञानी बन भनेको हो। उसलाई भनो, उसलाई यसो भनो भन्ने मतलब छैन कसैसँग, किनभने ज्ञान अत्यन्तै तटस्थ र स्वतन्त्र हुन्छ हो। उसले कुनै जीव मात्रसँग महत्वाकांक्षा राख्दैन, निराकांक्षी तत्त्व हो ज्ञान भनेको। भगवत वचन के बुझ्यो? मलाई
मौढ्यम भनेको के हो?
मूढताको भाव, मूर्खता,
मूर्खताको भाव, त्यो चाहिँ नराख।
त्यो नराख, ज्ञानी बन। के भन्नुभयो? आर्तो जिज्ञासु अर्थार्थी मध्ये र ज्ञानी मध्ये ज्ञानी बन हो। किनभने सर्वेश्वर सर्वज्ञाता मै हुँ भन्दै भगवानले आफ्नो प्रकृति बताउनु भयो हो। प्रकृतिको प्रकोप कस्तो छ सृष्टिमा भन्ने बताउनु भयो। आफू प्रकृतिभन्दा भिन्न रहेर सृष्टिको साक्षी रूपमा मात्रै रहेको कुरो गर्नुभयो। संसारमा भक्त हुँ, भजन गर्छु भन्नेहरू पनि चार खाले छन् भन्नुभयो। र तीमध्ये जो कृष्णभन्दा भिन्न अन्यत्र कुद्छन् ती अन्य उपासनाद्वारा लोक रञ्जन चाहन्छन्, ती मूर्ख हुन् र ज्ञानी बन भन्ने कुरो आइरहेछ। सन्दर्भ इतः अग्रे 7 अध्याय 26 नम्बर श्लोकबाट विचार अगाडि बढाउँ। वेदाहं समतीतानि
वेदाहं समतीतानि
वर्तमानानि चार्जुन
वर्तमानानि चार्जुन
भविष्याणि च भूतानि
भविष्याणि च भूतानि
मां तु वेद न कश्चन।
मां तु वेद न कश्चन।
इच्छाद्वेषसमुत्थेन
इच्छाद्वेषसमुत्थेन
द्वन्द्वमोहेन भारत
द्वन्द्वमोहेन भारत।
सर्वभूतानि सम्मोहं
सर्वभूतानि सम्मोहं
सर्गे यान्ति परन्तप।
सर्गे यान्ति परन्तप।
तेषां त्वन्तगतं पापं
येषां त्वन्तगतं पापं
जनानां पुण्यकर्मणां
जनानां पुण्यकर्मणां
ते द्वन्द्वमोहनिर्मुक्ता
ये द्वन्द्वमोहनिर्मुक्ता
भजन्ते मां दृढव्रताः।
भजन्ते मां दृढव्रताः।
जरामरणमोक्षाय
जरामरणमोक्षाय
मामाश्रित्य यतन्ति ये
मामाश्रित्य यतन्ति ये
ते ब्रह्म तद्विदुः कृत्स्नम्
ते ब्रह्म तद्विदुः कृत्स्नम्
अध्यात्मं कर्म चाखिलम्।
अध्यात्मं कर्म चाखिलम्।
साधिभूताधिदैवं मां
साधिभूताधिदैवं मां
साधियज्ञं च ये विदुः
साधियज्ञं च ये विदुः।
प्रयाणकालेऽपि च मां
प्रयाणकालेऽपि च मां
ते विदुर्युक्तचेतसः।
ते विदुर्युक्तचेतसः।
प्रयाणकालेऽपि च मां
प्रयाणकालेऽपि च मां
ते विदुर्युक्तचेतसः।
ते विदुर्युक्तचेतसः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे ज्ञानविज्ञानयोगो नाम सप्तमोऽध्यायः। 7 अध्याय पनि आज हामीले पुरा गर्यौँ। सप्तमोऽध्यायः श्लोक सङ्ख्या षड्विंशः 26 नम्बर श्लोकमा विचार गरौँ। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। शब्दार्थं पश्यामः। अहं अर्जुन, हे अर्जुन, अहं परमेश्वरः श्रीकृष्णः, अहं म परमेश्वर श्रीकृष्ण म ब्रह्मले समतीतानि वर्तमानानि च, समतीतानि अतिक्रान्तानि व्यतीत भएका, बितेका, गुज्रिएका अथवा भूतकालका हो, वर्तमानानि च वर्तमानमा हुँदै गरेका अथवा वर्तमान कालमा घटिरहेका, भूतकालका वर्तमान कालका र भविष्याणि च आगामिनी अपि आगामी कुरो अथवा भविष्यतकालमा घटित हुने कुरो पनि हो। के भूतानि वेद, भूतानि स्थावर जङ्गमानि, स्थावर जङ्गमानि भूतानि। भूत भन्नाले जो स्थावर जङ्गम, रुख वृक्ष मनुष्य पशु प्राणी 84 लाखको योनि भन्छौँ नि हामी, ती सम्पूर्ण प्राणीलाई, सारा सृष्टिलाई वेद जानामि, म जान्दछु। भगवानले भन्नुभयो अर्जुन म भूतको कुरो जान्दछु, भूतकालको, भूत माने बितेको पल जान्दछु, वर्तमान जान्दछु र म भविष्य पनि जान्दछु कि जुन भूत भविष्य वर्तमानमा यी स्थावर जङ्गमानी, यी सृष्टिका वृक्षलता मनुष्यादिहरू के गर्दैछन् त्यो मलाई सबै थाहा छ, त्यो म जान्दछु हो। तर म त उसलाई जान्दैछु, तर भान्तु परमेश्वरन्तु मलाई त कश्चन न वेद, कोपी कश्चन कहाँपि कसैले पनि न वेदः न जानाति जान्दैन।
म चाहिँ सबै थोक जान्दछु तर मलाई जान्दैन। भन्नुको मतलब कसरी परमात्मालाई चाहिँ भूत भविष्य वर्तमान थाहा भयो भन्दा भगवानकै आश्रयमा प्रकृतिले सृष्टि रचना गरेको हुनाले अथवा सारा सृष्टि मायिक जगत स्वप्न जगत कहाँ भएकोले कृष्णकै आश्रयमा स्वप्न जगत भएकाले कृष्णलाई परमात्मालाई सबै थाहा हुन्छ जगतमा। तर जगतभित्र भएको जीवले चाहिँ जगत के हो, म को हुँ, सृष्टि के हो भन्ने कुरो जान्दैन। उसले यसो आँखा हेर्छ, ऐना हेर्छ, म कस्तो रहेछु, मेरो नाक कता फर्केको रहेछ, हो मेरो आँखा कस्तो रहेछ भनेर पनि राम्रो जान्दैन। अनि उसले यो जगत जान्नु, प्रकृति जान्नु, त्रिगुण जान्नु त कति गहन कुरो हुन गयो। अनि उसले म यही रहेछु भन्छ र त्यो चेतना जब शरीरको संसर्गमा आउँदछ हो, अथवा चेतनाद्वारा चैतन्य प्राप्त गरेको देहादिले, कसले?
चेतनाद्वारा
चेतनाद्वारा चैतन्य प्राप्त गरेको देह इन्द्रिय मनादिले हो आफ्नो स्थितिमा आउँदा, माने म भनेर बोल्दा उसको ज्ञान वृत्ति पुरै आवरणमा जान्छ र यसो हेर्छ, मेरो हात, मेरो खुट्टा, मेरो जगत, मेरो घर इत्यादि हुन्छ र ऊ तादात्म्य हुन्छ उसको जगतसँग। र त्यो जीव अज्ञानी जीव के हुन जान्छ? देहाभिमानी हुन्छ, देहको अभिमान गर्छ उसले। के हुन्छ? देहाभिमानी जीव भइसक्दा उसले न मन जान्दछ, न सृष्टि जान्दछ, न आत्मा जान्दछ। र कसरी जान्ने त? तपाईँ त सबै जान्नु हुँदो रहेछ प्रभु, अनि तपाईँ त सबै जान्नु हुँदो रहेछ, तपाईलाई पनि त जान्नु पर्यो। भगवानले के भन्न खोज्नु भएको भने, हो जान्नुपर्ने मलाई हो, मलाई जानेपछि मात्रै सुख दुःख, जन्म मरण, शोक व्याधिको अन्त्य हुन्छ। त सारा संसारमा अप्ठ्यारो भएकै मलाई नजानेर हो। भगवानको भनाइ के हो? सारा उतार चढाव सुख दुःख नै के कारणले हुँदैछ? भगवानलाई नजान्नाले हो, आत्मबोध नगर्नाले, अध्यात्मको अभ्यास नगर्नाले। अहम अर्जुन अतिक्रान्तानि वर्तमानानि आगामिनी अपि सर्वाण्यपि भूतानि जानामि मां तु कोपि न जानाति। स्पष्टम। भगवानले किन जान्नुहुन्छ? भगवानकै अन्तर्गत सृष्टि रहेकोले गर्दा। जीव किन जान्दैन? जीव असज्जड दुःखद्वारा देहाभिमानी भएकोले गर्दा। जीवले ब्रह्मलाई किन जान्दैन? आफूलाई एक्लो सम्झिन्छ उसले, मेरो कोही छैनन्, म कमजोर भएँ, मलाई कसैले टेरेनन्, मानेनन्, मेरो बिजोक भयो इत्यादि भावनाहरू जीवमा प्रकट हुन्छन्। हो म के गरौँ भन्ने भावनाहरू के कारणले प्रकट भए? भगवानलाई नजानेकोले गर्दा, देहाभिमानी भएकोले गर्दा। म यस्तै क्षुद्र हुँ, म अल्पज्ञ छु, हो किन यस्तो भयो? मनोनिग्रह नभएकोले। देहाभिमान। देहाभिमान किन भयो? इन्द्रियहरू निग्रह नभएकाले गर्दा। इन्द्रियहरू निग्रह किन भएनन्? मन चञ्चल भएकोले गर्दा। हो मन चञ्चल किन भयो? परम तत्त्वको विचार नगरेकाले गर्दा। म को हुँ भनेर विचार नगरेकाले गर्दा मन चञ्चल भयो। मनले केही त केही त भन्छ, तर मनमा जुनसुकै विचार आउने बित्तिकै यो विचार कसका लागि आयो भनेर मनलाई प्रतिप्रश्न गर्ने बित्तिकै यो मेरा लागि आयो भनेर अहममा विचार फर्किन्छ। हो यस्तो चाहियो, कसका लागि चाहियो? मलाई चाहियो, त्यसो भए म को हुँ? आयो नि विचार केन्द्रमा। हो त बार बार म को हुँ को अभ्यास गर्दै जाँदाखेरि मनले स्थिरता प्राप्त गर्छ र मनद्वारा नै मनको अतिक्रमण गरेपछि बल्ल जीव अभ्यासद्वारा आत्मस्थ हुन्छ भनेर अगाडि पनि कैयौँ पटक भनिरहेको हो।
किन कैयौँ पटक भन्यो भन्दा त्यही कुरो बुझ्दैन जीवले, कैयौँ पटक कैयौँ तरिकाले भगवान भन्दै हुनुहुन्छ। स्पष्टम। त्यस कारणले गर्दा 27मा हेरौँ, इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत, पदच्छेद सरलमस्ति। सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। अन्वय पश्यन्तु। भारत परन्तप दुईटा सम्बोधन छन्। भारत पनि अर्जुनलाई सम्बोधन हो, परन्तप पनि अर्जुनलाई सम्बोधन हो। सर्गे सर्वभूतानि इच्छाद्वेष समुत्थेन द्वन्द्वमोहेन सम्मोहं यान्ति। अघिको तपाईँ चाहिँ सबै जान्नुहुन्छ, तपाईलाई किन जीव जान्दैन भन्नेको कारण भगवान बताउँदै हुनुहुन्छ। जीवले किन भगवानलाई जान्न सक्दैन भन्दा शब्दार्थ हेरौँ। हे भारत, हे परन्तप, हे अर्जुन, हे शत्रुलाई नष्ट गर्ने, तडपाउने हो, सर्गे सर्गे देहोत्पत्तौ सत्याम। सर्गेको अर्थ सृष्टौ हुन्छ। सर्ग भनेको सृष्टि हो। सृष्टिको व्यष्टि रूप के हो? देह हो। समष्टिमा सृष्टि भन्यो, व्यष्टिमा आफू स्वयं हो। सर्गे, त्यही भएर यहाँ लेख्नुभयो देहोत्पत्तौ सत्याम, शरीर उत्पत्ति भए छँदामा, शरीर प्रकट भएको खण्डमा हो। सर्वभूतानि भूतजातम, सबै प्राणीहरू जो उत्पन्न हुन्छ सृष्टिमा, जो उत्पन्न हुन्छ, उत्पन्न हुने बित्तिकै त्यो प्रत्येक उत्पन्न भएको प्राणी या जीव हो। प्राणी जीव भन्नाले रुख बिरुवा पनि नि, पृथ्वीमा अस्तित्वमा आएका, सृष्टिमा अस्तित्वमा जे आयो, जसले व्यक्तिगत पहिचान बोकेर सृष्टिमा देखिन पुग्यो त्यो हो। इच्छा द्वेष समुत्थेन रागद्वेष सम्भूतेन, उत्पत्ति हुने बित्तिकै के हो? राग द्वेष आदि गुणहरूद्वारा त्यो जीव भिज्न पुग्यो, राग र द्वेष सहित जन्मियो। अथवा सृष्टिमा जीवको उपस्थिति हुने बित्तिकै सँगै के आउँदो रहेछ? जन्मजात राग द्वेष। जन्मिने बित्तिकै बिरुवै जन्मियो भने पनि कति राम्रो बिरुवा जन्म्यो, फल्छ है यसपालि बोडी राम्रो फल्छ भनिगयो मान्छे हो। छोरो जन्मियो भनौँ, छोरी जन्मियो भनौँ, यसको अनुहार यस्तो रहेछ भनौँ, त्यो चिना बनाऊ भन्यो, के गर्छ भनौँ, कामनाहरू जोडिगयो नि जन्मिसक्दा। यसले पछि घर बनाउँछ कि बनाउँदैन, गाडी किन्छ कि किन्दैन, यसले भगवत प्राप्ति गर्छ कि गर्दैन भनेर कसैले सोध्छ? धरतीमा यो प्रकट भयो,
किन त देखाउँदैन पनि होला।
यसले आत्मसाक्षात्कार गर्छ कि गर्दैन गुरु भनेर कसैले सोध्छ? हो, जीवले सोध्छ के कति रुपियाँ कमाउँछ भनेर सोध्छ। के भयो त? इच्छा द्वेष समुत्थेन, जन्मजात राग र द्वेषले जीव भरिन्छ। अनि राग र द्वेषको कारण के हुन्छ? द्वन्द्व मोहेन, द्वन्द्व र व्यामोहले। द्वन्द्व र द्वन्द्व भनेको के गर्ने के नगर्ने भनेर अनिर्णयको स्थिति नै द्वन्द्व हो। द्वन्द्व माने कुटाकुट व्यवहारिक रूपमा द्वन्द्व हो, अनि वैचारिक द्वन्द्वको बेसी ठुलो द्वन्द्व मानिन्छ। कर्तव्य अकर्तव्य छुट्याउन नसक्नु, के गर्नु के नगर्नु, के ठिक के बेठिक छुट्याउन नसक्नु नै के हो? द्वन्द्व हो। द्वन्द्वले अनि मोहेन, मोहले के हुन्छ? मोहले यो मेरो त्यो तेरो भन्ने जुन मोहको भावनाले के गर्छ? जीव सम्मोहम यान्ति मूढत्वम मूर्खतालाई प्राप्त गर्दछ। त्यो जीव अनि के हुन्छ? मूर्ख हुन्छ। मूर्खको पनि प्रक्रिया बताउनु भयो नि भगवानले, जीव कसरी मूर्ख भयो? गीताले यसरी विचार गर्छ, प्रत्येक श्लोकको प्रत्येक पदमा पाउमा विचार गर्नुपर्छ क्या जीवले, हो। र प्रत्येक अंशको विचार गर्दै गर्दै एक एक श्लोकमा एक एक पदको विचार गर्नुपर्छ भगवद्गीतामा, हो। जीव किन जगद्रूप हुन्छ, कसरी दुःखमा जान्छ भन्दा उत्पन्न हुने बित्तिकै राग र द्वेष उसमा आउँछ, त्यसले गर्दा जीव द्वन्द्वमा जान्छ, मोहित हुन्छ अनि मूर्खता प्राप्त गर्छ अनि भगवानलाई जान्न सक्दैन। यदा स्थूल देहस्य उत्पत्ति भवति तदैव विषयेषु रागः द्वेषश्च सम्भवति। जब स्थूल देहको उत्पत्ति हुन्छ जीवको, स्थूल देहको उत्पत्ति हुने बित्तिकै राग र द्वेष उत्पन्न हुन्छ। स्पष्ट छ नि विचार। तेन च त्यो देहसँगै अब जाडो भयो, अब कस्तो चिसो रहेछ, गर्मी भयो भन्ने शीतोष्ण सुख दुःखादि द्वन्द्वात् जातेन, सुख दुःख शीत उष्ण आदि द्वन्द्वद्वारा उत्पन्न भएको विवेक नाशेन, केन? अब सुख दुःख जाडो गर्मीको अनुभव गर्ने बित्तिकै त्यसको अहम ब्रह्मास्मि भन्ने विवेकको नाश भयो। बुझ्नुभयो? म भगवत अंश हुँ भन्ने बुद्धि जब सांसारिक अनुभूति हुने बित्तिकै ब्रह्मभावको लय भयो। बुद्धि नाश भइसकेपछि जीव अहम सुखी अहम दुखी इति जानन्त, म सुखी म दुखी भन्ने बुझाइ के हो? मूर्ख बुझाइ हो। विवेक नष्ट भएपछि म सुखी म दुखी, म राम्रो त्यो नराम्रो हो, म फलानु जात फलानु वर्ण फलानु सत्ताको भन्ने कुरो मूर्खतावश उसले बोल्न जान्छ, अनुभव गर्न जान्छ। अनि सबै प्राणीहरू के हुन्छन्? मोहम आपन्नाः, मोहयुक्त हुन्छन्, माम न जानन्ति। अनि मेरो हक भन्छ, मेरो अधिकार भन्छ, हो, म बाँच्न पाउनुपर्छ भन्छ, रुख काट्छ, पशु मार्छ, रुख पनि बाँच्न पाउनुपर्छ भन्ने बुद्धि मरिसक्यो, विवेकहीन भइसक्यो, हो, पशु पनि बाँच्न पाउनुपर्छ भन्ने लय भइसक्यो। अनि मैले त्यहाँ थुक्न पाउनुपर्छ भनेर पनि आन्दोलनै गर्छ, मैले त्यहाँ आका गर्न पाउनुपर्छ भन्छ, हो, ढुङ्गा हान्छ, के गर्छ। जीव अब खतम भयो, मोहापन्न भयो, मलाई त जानेन, मान्तु वेदना। प्रक्रिया स्पष्ट छ नि। उत्पत्ति भइसक्दा दैहिक मोहले जीव जकडियो, कमजोर छु, मलाई हेपे भन्ने बुझिसक्दा जीव मूर्ख भइगयो, हो। त्यो अविनाशी चैतन्यलाई कसले हेप्ने हो, कसले नहेप्ने? त्यो के थरी, त्यो कुन वर्णको? आफ्नो स्वधर्म जब जीवले बिर्सिन्छ, स्वधर्म बिर्सेपछि अनेक प्राकृत धर्ममा जीव बाँटिन्छ अनि अनेक खाले आयोग खोल्छ उसले, हो। उसले अनेक किसिमको जनजाति आयोग, दलित आयोग, कोही पनि के आयोग, अनेक आयोग खोलेर राजनीति गर्छ र सुख दुःखमा ऊ पर्छ। नत्र कोही आयोगको कामै छैन। जीव हो दुःखमा छ, प्रत्येक जीवमा चेतनाको आत्मबोध गर्ने सम्भावना छ भनेर घर घरमा गीता पढाइदिए, स्कुलमा विश्वविद्यालयमा पढाइदिएदेखि कुनै आयोग केही दुनियाँ झमेला छ, हो। अनि स्कुलमा वर्षमा 2 महिना चाहिँ अभ्यास गराइदिने, 8 महिना पढाउने गर्दा विद्यार्थी ज्ञानी भइहाल्छ, हो। त्यस कारणले गर्दा दुःखको मूल कारण नै के रहेछ? आत्मविस्मृति। मूल स्वरूपलाई जीवले बिर्सिन्छ र राग र द्वेषको कारणले गर्दा जीव दुःखमा द्वन्द्वमा जान्छ, म सुखी म दुखी भन्छ। त्यस कारणले गर्दा अर्जुन, येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ता भजन्ते मां दृढव्रताः। अनि भगवान प्रत्येक जीवै द्वन्द्वमा गए त तपाईको भनाइ अनुसार प्रत्येक जीवमा जन्मिसक्दा देहाभिमान हाबी भो त, सुखी दुखी भयो त, अनि कसरी तपाईलाई साक्षात्कार गर्ने? भगवत प्राप्तिको उपाय के हो प्रभु? प्राप्ति उपाय यद्यपि बार बार भनियो, तैपनि जीव मूर्ख भएकोले गर्दा उसलाई एउटै कुरो कैयौँ तरिकाले कैयौँ पटक भन्नुपर्छ हो। त भगवानले अर्जुनले त्यो प्रश्न गर्ने सम्भावना सम्झिएर उत्तर दिनुभयो। अन्वयं पश्यन्तु। येषां तु पुण्यकर्मणां जनानां पापम् अपगतं ते द्वन्द्वमोह निर्मुक्ताः दृढव्रताः मां भजन्ते। कसले मलाई भज्छ, कसले भगवानको सच्चा भक्ति गर्छ? सुख दुःखमा द्वन्द्वमा परेका मूर्खहरू, आर्त जिज्ञासु अर्थार्थीहरू के गर्दछन्? संसारको पदार्थाश्रित विचारले भगवानको भक्ति गर्दछन् भने येषां तु जो साधकहरूको त केषां पुण्यकर्माणां पुण्य विचारशीलानां, जो पुण्य कर्म गर्नेवाला छ अथवा निष्काम छ अथवा म को हुँ भन्ने अध्ययन गर्दै खोज गर्दै म भगवानको अंश हुँ र प्रत्येक कुरो मैले कृष्णका लागि गर्नुपर्छ, भगवत स्मरण बेगर मद्वारा कुनै पनि कार्य घटित हुनु हुँदैन भन्ने जसले जान्यो त्यो जीव के भयो? पुण्यकर्मा भयो। त्यो साधक के भयो? हो, पुण्य कर्म करोति इति पुण्यकर्मा भयो त्यो जीव हो। त्यो पुण्यकर्माणाम जनानाम, पुण्य कर्म गर्ने निष्काम कर्मी साधकहरूको एकदम अभ्यासद्वारा राग द्वेष जन्य जुन पापहरू हुन् ती चाहिँ अभ्यासद्वारा पापम ती कल्मषम अन्तगतम नष्टप्रायम, जसको कल्मष नष्ट भयो, पाप नष्ट भयो, ऊ न सुखी न दुखीको स्थितिमा गयो, न विरक्तो न सङ्गवान न मुमुक्षुर्न मुक्तो वा न किंचिन न च किंचन, अष्टावक्रले भने जस्तो अब उसलाई कुनै कुरोमा खुसी हुनुपर्ने छैन, किनभने खुसी पनि प्राकृतिक कुरो हो उसले बुझ्यो, दुःख पनि प्राकृतिक हो मानसिक हो भन्ने बुझ्यो। उसले मैले म मन होइन भनेर बुझिसक्दा सुख दुःख जाडो गर्मी राग द्वेष मान प्रतिष्ठा पदवी सबै सकिगयो। मनबाट उठ्ने बित्तिकै सारा चिन्तन मान्यताहरू कसका हुन्? मन नामै मान्यता हो। हो त मनको घेराबन्दीबाट जब साधक निष्पाप भएर अघि बढ्छ तब साधक उठ्यो। उठेपछि त्यो निष्पाप भएको साधकले ते मानवाः, ती साधकहरू कस्ता? द्वन्द्व मोह विनिर्मुक्ताः। यो शब्द अघि पनि आयो नि। सबै मान्छे व्यष्टिमा देह उत्पत्ति हुने बित्तिकै द्वन्द्व र मोहमा जान्छन्। जुन साधक अभ्यासद्वारा द्वन्द्व मोह विनिर्मुक्ता भयो, हो, द्वन्द्व र मोहबाट रहित हुन गयो। कस्तो द्वन्द्व? शीतोष्णादिजन्येन मोहेन रहिता, शीत उष्ण सुख दुःख आदि द्वन्द्व, प्राप्ति अप्राप्ति लाभ हानि रूपी द्वन्द्वबाट जो साधक रहित भयो, त्यसै रहित हुन्छ। एकछिन भए जस्तो भयो भने फेरि अर्को कुरोमा लड्छ मान्छे, अर्को कुरोमा विचलित भइहाल्छ। त्यस्तो अत्यन्तै केन्द्रमा आएको दृढव्रताः, जसको व्रत माने सङ्कल्प, व्रतको अर्थ दृढ छ व्रत जसको, त्यो दृढव्रत साधक हो, जसको सङ्कल्प अत्यन्तै सुदृढ छ, सत्यको अन्वेषणमा, तत्त्वको अनुभूतिमा र सत्यको खोजमा जसको सङ्कल्प हल्लिँदैन। अब संसारको विषयको कुनै पनि प्रलोभनले त्यो साधक अलिकति पनि विचलित हुँदैन। त्यो स्थितिमा पुगेको गाढ सङ्कल्प, परम सङ्कल्प, कसैले केही गर्दा नहल्लिने अति दृढ र केन्द्रमा उठेको साधकले मात्रै माम भजन्ते, माम सेवन्ते, मेरो सेवा गर्दछ। सेवा माने भजन, भज सेवायाम हो। यजन, पूजन, सेवन एउटै एउटै अर्थमा प्रयोग हुन्छन्, यद्यपि धातुका अर्थ अनेक छन्। यज देव पूजा सङ्गतिकरण दानेषु इत्यादि अनेक अर्थमा यज धातु छ, हैन। यजन्ते, भजन्ते, सेवन्ते इत्यादि अर्थ। कस्तोले मात्रै भगवानलाई भज्दै रहेछ? म पनि भगवानकै भक्त हुँ भनौँ भने लाज हुन्छ है। अनेक कामना सङ्कल्पहरू हुने जीवले सच्चा भक्ति गर्न सकेको हुँदैन नि। त्यहाँ जगतमा केही चाहिरहेको जीवले भगवानको थोडी भजन गर्छ, हो कि होइन? भगवानको सच्चा भक्त त एकदम ज्ञानी हुन्छ, हुँदो रहेछ कि रहेन रहेछ गीता अनुसार? मूर्ख कहीँ भक्त हुन्छ? परम ज्ञानी जो अत्यन्तै सङ्कल्पलाई जितेको दृढव्रत छ, त्यो मौन, त्यो स्थिर, त्यो भक्त मात्रै भगवानको सच्चा भक्त हुन्छ, जो कुनै पनि कर्ममा हल्लिँदैन। पुण्यकर्म समाचरताम पापम यदा समाप्त प्रायम भवति। पुण्यकर्म सत्कर्म अभ्यास गर्दै हो, मनोनिग्रह गर्दै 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 यदा जब, यदा यस्मिन् काले हो समाप्त प्रायम पापम समाप्त प्रायम भवति, जब पाप सकिनु पर्यो नि त भगवत साक्षात्कार हुनलाई, भगवानमा लाग्नको लागि, केही ममा अझै पनि कल्मष छ, ममा अझै पनि द्वन्द्व छ भने त मेरो मन लाग्दै लाग्दैन भगवान, स्पष्ट कुरा हो। त्यस्तो दृढ सङ्कल्प साधक भइसकेपछि शीतोष्ण सुख दुःखादिजन्येन मोहेन मुच्यमाना, शीत उष्ण सुख दुःख आदिजन्य मोहद्वारा जो बाहिर निस्कियो, मुक्त भयो, पहिला मोहबाट मुक्त भएपछि मात्रै भगवानको सेवा गर्छ इति तात्पर्यम्। स्पष्टमस्ति। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये ते ब्रह्म तद्विदु कृत्स्नम् अध्यात्मं कर्म चाखिलम्। 29 पदच्छेदः सरलमस्ति, कुर्वन्तु। अन्वयं पश्यामः। ये माम् आश्रित्य जरामरणमोक्षाय यतन्ति ते तत् ब्रह्म कृत्स्नम् अध्यात्मम् अखिलं च कर्म विदुः इति भगवता प्रोक्तम्। ये मानवाः, ये जुन साधकहरू, जो साधकहरू जरा मरण मोक्षाय, जरा मृत्युहानाय, जरा मरणबाट मुक्तिका लागि, जन्म मरणको यो जुन दुःख छ नि लामो, त्यो दुःखबाट छुटकारा पाउनका लागि हो। जरा मरण, जरा भनेको वृद्धता, मरण मृत्यु, जन्म मृत्युको यो चक्रबाट निक्लिनका लागि माम आश्रित्य, माम अवलम्ब्य, भगवानलाई नै आश्रय मानेर यो संसार चक्रबाट बाहिर निक्लिने अथवा निकाल्ने एकमात्रै उपाय भनेको कृष्ण हो भन्ने 100% हृदयङ्गम गरेर भगवानको आश्रयमा लागेका हो। यतन्ति, तिनीहरूले प्रयत्न गर्छन्, कोसिस गर्छन्, अभ्यास गर्छन्, साधना गर्छन्, शास्त्र पढ्छन् हो। ते मानवाः, त्यस्ता प्रयत्नशील साधकहरू, एकमात्र मेरो विकल्प कृष्ण हो, अरू सबै प्रपञ्च हुन्, मिथ्या हुन्, माया हुन्, दुःखदायी हुन्, द्वन्द्वका कारण हुन् भन्ने बुझिसकेपछि हो। किनभने प्रत्येक जीवको संसर्गमा द्वन्द्व छ। प्रत्येक व्यक्ति, प्रत्येक नाता, प्रत्येक सम्बन्ध, प्रत्येक कार्य हो, प्रत्येक उपाधि जगतमा जे छ नि त्यसमा द्वन्द्व छ, दुःख छ। र जगत मात्रलाई माने जगतमा उपस्थित भएको हरेक वस्तुलाई जुन साधकले यो दुःख हो भनेर बुझेर त्यसलाई छोडेर अनि के गर्दछ? यतन्ते हो, भगवानको आश्रय लिएर प्रयत्न गर्दछ। ते मानवाः, ती साधकहरू, तद् ब्रह्म तत् प्रसिद्धं परमात्मानं कृत्स्नं समग्रं, तद् ब्रह्म त्यो परब्रह्म परमात्मा नै, कृत्स्नं समग्रं समग्र रूपमा त्यो ब्रह्म नै, त्यो सत्य नै, त्यो आत्मा नै, त्यो कृष्ण नै, अध्यात्मम, अध्यात्मम, अध्यात्मम भनेको आत्मविषयम, अध्यात्म भनेको आत्मनि, यस्तो विग्रहमा अध्यात्म शब्द सिद्ध हुन्छ कि हुँदैन? आत्मनि आत्मामा अथवा आत्मविषयकम अध्यात्मम, त्यो ब्रह्म त्यो कृष्ण नै आत्मविषय हो भनेर अखिलम कर्म च समस्तम, अखिलम समस्तम सम्पूर्ण कर्म च कर्तव्यलाई पनि विदुहु जानन्ति। विदुहु अध्यात्मको केन्द्र भनेकै के हो? ब्रह्म हो। मेरो आत्मा नै के हो? कृष्ण हो। इति कृत्वा ये जानन्ति, तिनीहरूले सारा कुरा जान्दछन्। जसले जो व्यक्ति निर्द्वन्द्व हुन्छ, निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान, अघि भनेको हो नि अगाडि नै, निर्द्वन्द्व बन, नित्य सत्वमा रहु हो, अनि निर्योगक्षेम आत्मवान, आत्मवान बन भन्ने कुरो आइरहेकै छ। त जसले हे मानवा माम अवलम्ब्य, जुन व्यक्तिले मेरो अवलम्बन गरेर मेरो आश्रयमा रहेर जरा मरण मोक्षाय प्रयतन्ते, जरा मरण रूपी दुःखबाट मुक्तिका लागि प्रयत्न गर्दछ। जरा मरण रूपी दुःख कहाँ छ? जगतमा छ। कहाँ छ? जगतमा छ। जरा मरण दुःखबाट मुक्ति माने जगतबाट मुक्ति, अहम भावबाट मुक्ति हो, इन्द्रियको, मनको र अहमको भावबाट मुक्तिका लागि जसले प्रयत्न गर्छ, तत् परब्रह्म जानन्ति, त्यसले परब्रह्मलाई जान्दछ, त्यसले समग्रम आत्मविषयम कर्तव्यम च जानाति, त्यसले समग्र कर्तव्य के हो, अकर्तव्य के हो, आत्मविषय के हो, मैले जाने नि जस्तो उसले भूत भविष्य वर्तमानलाई जान्दछ। कसले? आत्मविदले। कसले? आत्मविदले मात्र समग्रम हो जानाति, आत्मविदेव जानाति। जरा मरण मोक्षः कः पदार्थः? रामानुजीयं मतम प्रकृति वियुक्त आत्मदर्शनम भन्नुभयो। जरा मरण मोक्ष माने प्रकृति वियुक्त आत्मदर्शन नै जरा मरण मोक्ष हो भन्ने रामानुज मत हो। अध्यात्मम माने आत्मनि सम्बध्यमानं भूत सूक्ष्म तद्वासनाधिकम कर्म श्रुतिसिद्धो योषित सम्बन्ध इत्यादि भनेर कर्मको व्याख्या गरियो। त के हुनुपर्ने रहेछ त कुरो के बुझियो त? निर्द्वन्द्व भएर ज्ञानी भएर भगवानलाई जीवले जान्दछ। ज्ञानलाई अनुभवद्वारा विज्ञान बनाउनु पर्यो हो। विज्ञानम नाम अनुभवपूर्वको बोधः। अन्तिम श्लोक पश्यामः। साधिभूतादिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। 30 7 अध्यायको 30 नम्बर या अन्तिम श्लोक। पदच्छेदं स्वयं कुर्वन्तु, अन्वयं पश्यामः। ये साधिभूतादिदैवं साधियज्ञं च मां विदुः ते युक्तचेतसः प्रयाणकाले अपि च मां विदुः। ते प्रयाणकाले अपि च मां विदुः। ये मानवाः, ये भन्ने बित्तिकै जो साधक, जो मानव, साधिभूतादिदैवं स अधिभूत भूतेषु इति अधिभूतम, अधिभूतेन सहितः साधिभूतः भनेको नि। अधिभूतम भनेको के हो? भूतेषु, भूतहरूमा हुने अधिभूत। भूतेषु इति अधिभूतेन सहितः साधिभूतः, प्रत्येक प्राणीमा भएको मलाई भनेको। प्रतिभूतम प्रतिदैवं च वर्तमानम, साधिभूताधिदैवं प्रत्येक प्राणीमा, प्रत्येक देवतामा हो, च वर्तमानम विद्यमानम, साधियज्ञम च प्रत्येक यज्ञमा पनि रहेको। भगवान कस्तो हुनुहुन्छ? साधिभूतम साधिदैवम साधियज्ञम भनेको प्रत्येक प्राणीसँग चैतन्य रूपमा हो, प्रत्येक देवतासँग चैतन्य रूपमा, प्रत्येक यज्ञमा पनि वर्तमानम रहेको माम विदुहु मलाई जान्दछ। अथवा प्रत्येक प्राणीभित्रको चेतना पनि भनेको सबैतिर भगवान देखेर कुद्दछ भन्ने अर्थ हो। यसको अर्थ हो प्रत्येक प्राणीभित्र उसले अनेक देख्दैन। साधिभूतम एकम ब्रह्म, प्रत्येक जीवमा एउटै ब्रह्म छ, प्रत्येक देवताहरू छैनन्, अनेक देवी देवताहरू मूर्खका लागि छन्, ज्ञानीका लागि एक ब्रह्म छ हो। अनेक किसिमका यज्ञहरू छैनन्, सबै यज्ञको भोक्ता ब्रह्म हो, एक छ भनेर जसले माम विदु माम जानन्ति, उसको लागि अनेक सकियो अब भनेर जसले माम श्रीकृष्णम जानन्ति जान्दछन् ते मानवाः, त्यस्ता मानवहरू, त्यस्ता साधकहरू युक्तचेतसः समाहित मनसः, युक्तचेतसः मनलाई, आफ्नो मनलाई समाहित गरेर, स्थिर गरेर भगवानमा लगाएर प्रयाणकाले अपि च, प्रयाणकाले अपि च मरण समय अपि, मर्ने बेलामा पनि, मर्ने बेलामा नै देहलाई छोड्ने समयमा पनि माम विदुहु माम जानन्ति, मलाई जान्दछन्। जसले सबैतिर जहिल्यै भगवानलाई देख्दछ उसले मात्रै प्रयाणकालमा पनि मलाई जान्दछ। कसैले भन्ला नि त, गाउँमा कथा सुनेको हुन्छ अनि ए भजन गर्दा मर्ने बेलामा गर्दा भइगयो नि भन्ने छ कि छैन? त मर्ने बेलामा गर्नको लागि जिउँदोमा नगरेको कुरो मर्दा आउँदैन। जिउँदोमा आएको कुरो पनि मर्ने बेलामा जब इन्द्रियहरू शिथिल हुन्छन् ती मान्छे बौलाउँछन्, उनीहरूको विस्मृति हुन्छ, उनीहरूले आफ्नै छोरा भतिजाहरू चिन्दैनन्। मर्नलाई हप्याक हप्याक भक्का ठाउँमा गएर मान्छे जान्छन् र मलाई चिन्नु भयो भन्छन् नि। त जीवलाई किन चिन्नु, भगवान नचिनेर कस्तो हाहाकार छ यहाँ, म क्या काइलो भन्दै आउँछन् नि। अनेकका मूर्ख जीवलाई चिनेर जगतमा केही हुनेवाला छैन। त यिनको जीव त बिर्सियो भने स्मृति लय हुन्छ है, बुद्धि लय हुन्छ, मन लय हुन्छ मर्ने बेलामा। त्यस कारणले जिउँदैमा मन र बुद्धिदेखि परको बोध प्राप्त गर्यो भने मात्रै बल हुँदै बुद्धि हुँदै हो, मन र बुद्धिलाई अतिक्रमण गरेर आत्मस्थ भयो भने मात्रै प्रयाणकालमा पनि देह छोड्ने बेलामा पनि योगीहरू इच्छाले देह छोड्न सक्ने अनि भगवानको मात्र स्मृति रहने, अरू स्मृतिहरू लय हुने हुन्छ नि। अन्तिममा कृष्ण भन्छु फ्याट्ट मुक्ति हुन्छ भनेर अजामिलको कथा सुनेर मक्ख परेर काम छैन नि। त्यो त एउटा बालकहरूलाई लड्डु बाँडे जस्तो पौराणिक कथाहरूले मान्छेहरूलाई मोटिभेट गरेको हो, कथा सुन्नुपर्छ, सदाचरणमा आउनुपर्छ भनेको हो नि। अन्तिममा एकचोटि प्याट्ट भन्दा आइहाल्ने होइन, अन्तिममा भन्नै आउँदैन नि। कसले मात्रै मलाई अन्तिममा पनि सम्झिन्छ? रटौँ 30 नम्बर श्लोक गीताको।
हो। गीता के हो? प्रमाण ग्रन्थ हो, वेद हो, उपनिषद हो। र जो जिउँदैमा आत्मस्थ हुन सक्यो उसले मात्रै प्रयाणकालमा पनि भगवानलाई सम्झिन्छ। सजिलो छ कुरो, स्पष्ट छ, कुनै रूढिवादी, कुनै ढाँटेको, कुनै अपत्यारिलो कुरो केही छ त? कुरा सिधा र स्पष्ट छ कि छैन भगवद्गीतामा? ये मां प्रतिभूतं प्रतिदैवं प्रतियज्ञं च वर्तमानं जानन्ति, जसले मलाई प्रतिभूतं माने प्रत्येक जीवमा, प्रतिदेवतामा, प्रतियज्ञमा अथवा सर्वत्र अथवा एकमात्र हो, वर्तमानं श्रीकृष्णं परब्रह्माणं जानन्ति अवगच्छति ते मानवाः अवगच्छन्ति ते मानवाः ती मानवहरू समाहित मनसः आफ्नो युक्त चेतसद्वारा, स्थिर बुद्धिद्वारा, आफ्नो आत्मस्थ चित्तवृत्तिद्वारा मरण समय अपि मर्ने बेलामा पनि मलाई नै सम्झिन्छन्, मसँगै हुन्छन्। नभए मर्ने समयमा हुँदैन नि। सर्वत्र भगवान नदेख्नेले कसरी मर्ने बेलामा देख्छ? शरीरकै सुख दुखादिबाट एकदम व्यामोहित भएको जीवले कसरी भगवानलाई सम्झिन्छ? सम्झिनै सक्दैन, होइन? संसारकै सानातिना सम्बन्धबाट विचलित भएको जीवले कसरी ईश्वरको स्मरण गर्छ? गर्दै गर्दैन। सब बकवास कुराहरू हो। एकछिन दुःखमा सम्झे जस्तो गरे पनि त्यो वस्तुतः सम्झिँदैन, उसले संसार सम्झेको हो। कृष्ण भने पनि उसले संसारै सम्झेको हो, किनभने उसको खोज त्यो छ। त्यस कारणले जीव के हुनु पर्यो? अभ्यास गर्नु पर्यो, निष्पाप हुनु पर्यो। र सनातन धर्म अत्यन्तै सिधा, स्पष्ट, अति व्यवहारिक, अति वैज्ञानिक विचार श्रृङ्खला हो। र अर्को कोही मतलब छैन यहाँ। तपाईँ के गर्दै हुनुहुन्छ, म को हुँ, म कहाँ पुगेँ भनेर जीवले अभ्यास गर्ने। अस्तु।